यो धुलो धुवाको समस्या एकदम ठुलो समस्या हो। यसलाई एयर पोल्युसन नै भनौँ यसलाई, हैन। काठमाडौँमा ज्यादा देखिन्छ। भन्नुको मतलब काठमाडौँ मात्र होइन, अन्त पनि छ नेपालमा। यसमा चाहिँ बाहिरबाट हेर्ने धुलोको कण र आँखाले नदेखिने धुलोको कण अझ विशेष रूपमा हामीले याद गर्नुपर्छ। बाहिरबाट देखिने धुलोको कण त धुलो उडेर आउँछ, हाम्रो आँखाले देखिन्छ पनि, कहिलेकाहीँ आँखालाई पनि अप्ठ्यारो पर्छ, नाकमा यसो सिँ गऱ्यो भने कालो कालो देखिन्छ, यो बाहिरबाट देखिने धुवाँ छ। अनि त्यो बाहेक पनि एकदम खतरा, स्वास्थ्यको लागि खतरा चाहिँ PM 2.5 भन्ने, पार्टिकुलेट म्याटर 2.5 भन्ने, त्यो चाहिँ 2.5 भन्ने माइक्रोनमा हो, त्यो चाहिँ आँखाले देखिँदैन, त्यो एकदमै मसिनो धुलोका कणहरू हो। तिनीहरू चाहिँ अब हाम्रो रौँभन्दा करिब रौँको डायमिटर जति हुन्छ त्योभन्दा 30 टाइम्स सानो हुँदो रहेछ भनेपछि अब देखिने कुरै आएन। त्यो चाहिँ हाम्रो नाकको जुन नाकभित्र रौँहरू हुन्छ नि, त्यसले पनि त्यसलाई फिल्टर गर्दैन, त्यो चाहिँ पुग्छ भित्रै रौँबाट पनि, अनि के अरे मुखबाट पनि, र यता के अरे मुखबाट पनि भित्र जान्छ। अनि जाँदाखेरि पनि यो हाम्रो शरीरमा श्वास प्रश्वास प्रणालीमा गजब छ कि यो धेरै जसो चाहिँ यिनीहरूले फिल्टर गर्नको लागि भगवान्ले बनाइदिएको छ। तर यो PM 2.5 भन्ने त तिनीहरू सबलाई छेड्दै छेड्दै भित्र एकैपल्ट भित्रको कुनामा गएर यो शरीरकै भागतिर छिर्छ। अनि त्यसले चाहिँ के के खतरा गर्छ भने श्वास प्रश्वास क्रियामै यसले धेरै कुराहरू अप्ठ्यारो पार्छ। जस्तै अब स्यास्या हुने रोगहरू हुनेहरू धेरैलाई यो धुलोले अप्ठ्यारै पार्छ। त्यही धुलोका कणहरू अहिले भइराखेको अध्ययनहरूबाट देखिने त मुटुको रोगलाई पनि यसले अप्ठ्यारो पारिरहेछ, मुटुको रोग पनि बढ्ने क्रम छ। त्यस्तै छालाको रोगहरू छ, त्यस्तै मान्छेको यो मेन्टल डिजिजहरूमा पनि धुलोको के अरे असरहरू चाहिँ पर्न लागेको देखिया छ। र त्यस्तै अरू थुप्रै क्रोनिक डिजिजहरू, इभन क्यान्सर पनि सम्बन्धित छ भनिन्छ। अनि यो त्यस्तो धुलोको कणहरू चाहिँ भयो भने राम्रो मानिँदैन। PM 2.5 आजभोलि काठमाडौँमा देखिन्छ, धेरै ठाउँमा PM 2.5 को मात्रा कति छ भनेर त्यहाँ स्केल देखाइराखेको हुन्छ, त्यो राम्रो कुरा हो। सहरमा कति 2.5 PM 2.5 छ भनेर देखाइराखेको, हरियो सङ्केत गऱ्यो भनेदेखि चाहिँ यो लेभलभन्दा कमै छ भन्ने, तर बिस्तारै अरेन्ज कलर रातो कलर गयो भने धेरै हाई छ भन्ने बुझिन्छ। अब न्यु रोडतिर, रत्न पार्कतिर, चाबैलतिर, गौशाला यो गौशालातिर, कोटेश्वरतिर कहिलेकाहीँ रातो गइराखेको म देखिरहन्छु। अनि ती कुराहरू चाहिँ राम्रो होइन। अनि त्यो केले निस्किन्छ भने त्यसमा सल्फर डाइअक्साइडहरू हुन्छ, अनि सायद कार्बन मोनोक्साइड पनि हुन्छ जस्तो लाग्छ मलाई। अनि ती कुराहरू चाहिँ यो कार्बन कम्पाउन्डहरू त टायर छ नि, टायर दिनदिनै गुडिराखेको टायरहरूमा त्यसले पनि बिस्तारै त्यो निस्किराखेको हुँदो रहेछ। त्यस्तै कन्स्ट्रक्सनको मेटेरियलहरूमा पनि धेरै कुराहरू त्यहाँबाट पनि निस्किन्छ। त्यस्तै अब धुलो आफैबाट पनि एकदम मिहिन भएर गइसकेपछि त्यसबाट पनि निस्किन्छ। त्यसकारण यी कुराहरू चाहिँ पटक्कै राम्रो होइन। यसबाट बच्न सक्ने अब लेभल लेभलमा कुरा गरौँ। अब हामी व्यक्तिगत लेभलमा कुरा गर्ने हो भनेदेखि त खोइ कहाँ स्किप हुने थाहा छैन, तर पनि भर्सक आफ्नो त्यसलाई चाहिँ ब्लक गर्ने खालको नौलो खालको मास्कहरू लगाएर हिँड्नु पर्यो, अथवा त्यस्तो धुलो हुने ठाउँमा सकभर जानु भएन। त्यो मुख्य कुरा हो व्यक्तिगत रूपमा। सामाजिक रूपमा भन्ने हो भने पनि कमसेकम टोलवासी अथवा वडा अथवा हाम्रो कुनै एउटा त्यो पर्टिकुलर पार्टको ठाउँमा कतै त्यस्तो खालको प्रड्युस हुने वातावरण छ भने त्यसलाई कम गर्न सकिन्छ कि, त्यो एउटा विचार गर्नु पर्यो। सबैभन्दा ठुलो त नगर अथवा राज्यले नै यसलाई हेर्नुपर्छ। यस्तो खालको नराम्रो कुराहरू निस्किने ठाउँहरूबाट चाहिँ बचाउनु पर्यो। अब भेरी सिम्पल भन्ने हो भनेदेखि त इन्डस्ट्रिजहरू जुन ठाउँमा छ त्यहाँ चाहिँ यो कुराहरू धेरै प्रड्युस हुन्छ। इन्डस्ट्रिजहरूलाई हुन दिनु भएन। भेहिकलहरूको जुन टायरबाट धेरै प्रड्युस हुन्छ त्यसलाई पनि कम गर्नु पर्यो। कन्स्ट्रक्सन पार्टहरू पनि एकदम मिलाएर गर्न सक्नु पर्यो। प्लस सबैभन्दा अर्को इम्पोर्टेन्ट चाहिँ रुख बिरुवाहरू चाहिँ बढाउनु पर्यो, जसले कार्बन लिन्छ नि, अक्सिजन छोड्छ नि, त्यो कुराहरू पनि बढाउनु पर्यो। त्यसो गऱ्यो भने मात्र हामी बच्न सक्छौँ होला। तर यो एकदम ठुलो प्रब्लम हो। काठमाडौँ त I think सायद विश्वको एउटा ठुलो पोल्युटेड सिटीमै पर्छ होला। यसलाई चाहिँ हामीले ध्यान दिनै पर्छ। त्यो मास्क देखाउनलाई त ठिकै होला, त्यो गन्ध त त्यसले अलिकति कम गर्छ होला र ठुल्ठुलो धुलो त कम गर्छ होला, तर साना मसिना धुलो जुनको कणहरू जुन चाहिँ आँखाले देख्न सकिँदैन, पार्टिकुलेट म्याटर त्यो 2.5 को लागि त्यसले ब्लक गर्दैन। मलाई त त्यस्तो लाग्दैन, त्यसले केही फरक पार्दैन। त्यो सिम्पल मास्कले फरक पार्दैन PM 2.5 लाई। तर पनि के गर्ने, एकदम वासै धुलो आयो भनेदेखि त केही न केही छेकिन्छ नि भनेर लगाएको होला सायद त्यो। लङ टर्ममा श्वास प्रश्वास प्रक्रियाकै रोगहरू धेरै आउन सक्छ। अनि सास फेर्न गाह्रो हुने, स्यास्या हुनेहरू रोगहरू र लङ्सको अरू क्रोनिक डिजिजहरू, सिओपिडी भन्ने चाहिँ एकदम धेरै छ, त्यो आउँछ सिओपिडी। त्यस्तै यसले मुटुको रोगहरू ल्याउँछ भनेर अघि नै भने। त्यस्तै छालाको रोगहरू पनि यसले धेरै ल्याइराखेको देखिन्छ। त्यस्तै क्यान्सरहरू पनि यसबाट चाहिँ हुन सक्ने सम्भावना छ। र अघि नै भने जस्तो अहिले मेन्टल डिजिज, मेन्टल इलनेसहरू पनि धुलोसँग पनि सम्बन्धित छ भन्ने कुराहरू आइराखेका छन्।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।